हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ हामी दमकदेखि सोलुखुम्बुतर्फ लागिरहेका छौँ। त्यसमा हुनुहुन्छ बाबा। हेलो बाबा, हामी कहाँ जाँदैछौँ बाबा?
सोलु।
सोलु जाँदैछौँ। हेलो सागरजी।
हेलो।
हेलो राजु।
हेलो।
राजु चाहिँ मेरो बेस्ट फ्रेन्ड। हेलो भान्जा, मेरो भान्जा। यता चाहिँ मेरो छोरा प्रयुल। अनि हाम्रो ट्रिप चाहिँ स्टार्ट भएको। अब हामी जाँदैछौँ सोलु। हामी चाहिँ गाईघाट आइपुगेको अवस्था।
बेचे होला।
ओ पर चाहिँ गाई र बाछा छ। रिच।
सुनकोशी डाइभर्सन छ त सर?
दमकबाट सुरु गरेर यात्रा लुक्लासम्म पुग्यौँ।
सुनकोशी मेरिन डाइभर्सन। त्यो उसमा जाने, हामी काठमाडौँ जाँदाको त्यही बाटो, यही खोलाको माथि साइडमा छ नि।
झापाको दमक, सोलुखुम्बु, सल्लेरी
त्यो फुलकोटको बाटो।
अनि सुर्के हुँदै हुँदै हामी पुग्यौँ
यो सुनकोशी गएर के कोसी दुधकोसी।
हामी अहिले के क्रस गऱ्यौँ?
लुक्ला र पासाङ लामु शेर्पा
सिद्धिचरण नगरपालिकामा हार्दिक स्वागत छ भन्ने गेट क्रस गऱ्यौँ।
सिद्धिचरण नगरपालिका भने।
प्रवेशद्वारसम्म पुगेर फर्किएको अवस्था हुँदैछ। सबै यो भिडियोमा छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदम रमाइलो छ हाम्रो ट्रिप।
हेलो,
बाबा, कस्तो लाग्यो हजुरलाई यो ट्रिप भनिदिनुहोस्।
हाम्रो ट्रिप एकदम अविस्मरणीय र एकदम ज्यादै रमाइलो भयो। बहुत टाढासम्मको यात्रा गऱ्यौँ। वातावरण शान्त, चिसो चिसो मौसम,
एकैचोटि माथि जाने फेरि डाउन है।
हिमाल,
हिमाल चारैतिर
हिमाल पहाड।
हिमाल पहाड देखियो। दृश्य अवलोकन गर्न साह्रै रमाइलो भयो।
अनि अफरोड कस्तो लाग्यो?
अफ रोडको बाटो चाहिँ झन् यसचोटि नै देखियो कि कस्तो हुँदो रहेछ
स्टार्ट भयो अब ओखलढुङ्गा स्टार्ट भएको हो।
ठाउँमा पनि गाडी कुद्दो रहेछ होइन?
रहेछ भन्ने।
त्यही त, कस्तो कस्तो ठाउँमा गाडी कुद्छ, कस्तो कस्तो ठाउँमा हिँड्नु पर्दो रहेछ।
सिद्धिचरणको गाउँ।
हिँडाइ चाहिँ कस्तो भयो बाबा?
हिँडाइ झन् डेन्जर, डरलाग्दो ठाडो उकालो।
ए, अनि हजुरलाई समग्रमा एकदम मन पर्यो होइन?
मन पर्यो। हवस्, धन्यवाद।
अनि यसरी नै बाबाको फोन आयो, त्यो भएर यसरी नै हामी चाहिँ मस्तसँगले घुम्यौँ डुल्यौँ होइन। यो भनेको गुम्बा पनि गयौँ हामी। सोलुको गुम्बा हो यो चाहिँ। यसमा पनि मस्तसँगले हामी घुम्यौँ डुल्यौँ, रमाइलो गऱ्यौँ। हाम्रो यात्रा यस्तै रह्यो। लुक्लासम्मको एभरेस्ट, माउन्ट एभरेस्टको काखमा पुगेर आयौँ हामी। अनि चाहिँ हामी मोनास्ट्रीमा छौँ, सबैजना रेस्ट गरेको अवस्था।
नीले गगन के तले धरती के कस्तो दामी छ।
आउन कतातिर
ये नीले गगन के तले धरती का प्यारे तले मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक तुझे ही हर बार, ये नीले गगन के तले।
लु जाउँ अब।
हेलो,
खोइ जीवन त आएन नि त्यहाँ।
यस्तो दामी छ गुम्बाको एरिया होइन। यो चाहिँ पुरै टोटल गुम्बा घुम्दैछौँ, पन्ना घुम्दैछौँ। हेलो भेना, ओके ओके।
रविन राई सोलुखुम्बुमा समेत श्रमदानमा सहभागी हुनु।
रतुवामाई नगरपालिका पूर्व मेयर रबिन राईज्यू चाहिँ सोलुखुम्बु जिल्लामा पनि श्रमदान गरिरहेको अवस्थामा देखेर एकदम प्राउड फिल गरेँ, एकदम खुसी लाग्यो है। उहाँको श्रमदानमा एकदम धेरै सबैजनाले साथ दिनुहुँदैछ, एकदम खुसी लाग्यो। दमक नगरपालिका नेपाली काङ्ग्रेसका उपसभापति युवराज सागर खनाल लगायत बाबु त को।
लगाइदिँदा त भइहाल्छ।
जेसिबी यहाँको यस्तो महँगोमा
टवेल छैन? होइन, अघि बाटोमा त त्यस्तै थियो त आउँदा।
जिम गर्नुभन्दा यो ठिक छ नि त फेरि।
ए कति हो कति नि जिम।
यस्तो छ अवस्था। हाम्रो गाडी त्यहाँ छ रोकिएको, 3-4वटा गाडी रोकिसकेको छ यो ढुङ्गाले गर्दा।
हामी कति गर्छौँ आफ्नो
त्यही भएकोले गर्दाखेरि सबैजना मिलेर ढुङ्गा निकाल्ने काम भइरहेको छ। मेरो छोरा प्रयुल खनाल पनि त्यसमा साथ दिइरहनु भएको छ। अनि मेरो साथी राजु जो चाहिँ घुम्नुको लागि भ्यालीबाट आएको हो, ऊ पनि एकदम श्रमदान गरिरहेको अवस्था छ।
धरानदेखि आएछ, तपाईँहरू झापाबाट आउनुभयो।
प्रयुल, गुड जब।
ए गर्दैन त नि। ए ऊ त तलतिर गरेछ।
यतिकोमा त चढ्छ हौ अब चक्का।
यहाँ ठोकिन्छ नि त।
ए यता ल।
ओ काना अब तो मुरली की मधुर सुना दो तान, ओ काना अब तो मुरली।
पाउँदैन रहेछ हेलिकप्टरले।
बाबा, हेलो बाबा, के छ खबर?
हेलो, ठिक छ त, Fit and fine.
Fit and fine? बा माने क्या तपाईँलाई चाहिँ। हेलिकप्टर हेलिकप्टर हेलिकप्टर, कस्तो राम्रो राम्रो हेलिकप्टर। हिमाल देखिँदैछ च्याट्टसँगले यस्तो। अहिले झन् घाम यता यता सरी सरी आउँदैछ। हेलो सार दादा, के छ ब्रस गरेको?
उयो परको जानुभयो भने चाहिँ राम्रो देख्छ हिमालको।
हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते।
जुम गर।
म प्रमिला अधिकारी खनाल। आज चाहिँ हामी सोलुखुम्बुको लुक्ला भन्ने ठाउँमा आएका छौँ।
सोलुखुम्बु भन्ने ठाउँमा आएका।
एकदम दुर्गम। अब हेर्न सक्नुहुन्छ हिमाल, हाम्रो यति नजिकमा हिमाल छ, यति रमणीय ठाउँ छ। अब म यहाँ एकजना म्याम हुनुहुन्छ, उहाँसित गफ गर्दैछु। Hello ma'am,
hello.
यसलाई के भन्छ यो हिमाललाई?
यो हिमाललाई यसको पछाडि चाहिँ कुसुम खाङकहरू छ।
हजुर,
यसलाई चाहिँ ठ्याक्कै के भन्छ मैले पनि खासै याद गरिनँ, म अहिले दाइलाई सोध्छु।
ए कुसुमथाङ, ए हस् हजुर।
यसको पछाडि चाहिँ यसलाई चाहिँ के पो भन्छ भन्दै थियो एकचोटि मैले सुनेको थिएँ।
ए अघि चाहिँ के पो भन्दै हुनुहुन्थ्यो भने नि सेर।
हामीलाई टिकट मिलाइदिनु।
कुरा गर्दा गर्दै प्लेन आयो, प्लेन देखाइदियो। कस्तो दामी दामी
अब कुरा गर्दा गर्दै यसरी प्लेन हो यो कि अलिक फ्लाइट हो?
फ्लाइट, प्लेन।
प्लेन।
ओ my God, यो चाहिँ एकदम डेन्जरस पोइन्ट हो, यो टप 10मा पर्छ डेन्जरसको वर्ल्डको। ओ my God, आउँदैछ फ्लाइट।
1500, 5000, 15जना पुगिहाल्यो। अहिले कहिले टिकट पाउनु भने त पाउँदैन।
Wow, it's amazing,
अब यो यसले रुट नपाएर तै गएर बसिहाल्छ।
it's amazing. Hello Sagarji, कस्तो हुँदैछ हजुरको यात्रा?
एकदम रमाइलो यो त एकदम।
हेलो बाबा, कस्तो लाग्यो?
एकदम रमाइलो छ।
हिमालतिर देखाइदिनु त बाबा,
लुक्ला एयरपोर्ट
काला पत्थर हो क्या हो यो?
हजुर,
नजिकैमा छौँ हामी।
जेस रमणीय ठाउँ हो नि होइन?
एकदम।
Hello sir, thank you so much, हजुरले ल्याइदिनु भयो
काला पत्थर त होइन, अर्को हिमाल हो।
जहिले हुन्छ यहाँ हिउँ।
यहाँसम्म हो। सर चाहिँ दमक्कै हुनुहुन्छ होइन, सरको चाहिँ यहाँ पोस्टिङ भएकोले सर यता
यो
एरिया हुन्छ यस्तो हिउँ।
आउनु भएकोले गर्दा हामी पनि यहाँ आउनु पायौँ।
ढुक्कै हुन्छ। यसपालि झन् हिउँ परेर यो साइडबाट जानु सकेन, त्यही भएर त्यो उताबाट जानु।
काला पत्थर हो कि के हो
मम्मीहरू बस्ने घर चाहिँ ऊ यो पारीको अलिक यतापट्टि।
रोटेसनमा प्लेन।
ए हजुरको चाहिँ कहाँनिर घर?
यो प्लेन यत्तिकै कुद्छ यहाँ।
मेरो चाहिँ पारी भनौँ न।
हजुरको व्यापारी हो?
यो चाहिँ दुईजना दाइ, जेठा दाइ अनि कान्छा दाइ, आफ्नै दाइ हो।
यो प्लेन यत्तिकै कुद्छ।
ए प्लेन
हजुर।
यो प्लेन बिहान धेर कुद्छ हो।
त अब होइन, खुलेपछि अब
हावा
बिहान मौसम
बन्द झ्याम्म भयो भने सक्यो, तर यो खुलेपछि चाहिँ यत्तिकै अब मान्छे नि कति अमेरिकादेखि बुक गरेका हुन्छ, एक महिनादेखिको प्याक प्लेन।
नचल्दा र यता बादल नलाग्दा र हावा नचल्दा कन्टिन्यू हुन्छ।
हेर्नुहोस् है,
अहिले
यो माथि त लुक्ला
हेर्नुहोस् हिमाल,
चाहिँ प्याक
त पुरै भिड हुन्छ होला त्यसो। यो हेलिकप्टर प्लेन हेर्दै मान्छेको त।
सिजनमा त
कति भिड हुन्छ नि मान्छे, तपाईँ कुरै नगर्नु अहिले।
एकदम प्याक हुन्छ।
बादल पारीको देशबाट मेरी माया। मलाई कोही कोही मान्छे लडेको छन्।
यता यता उयो छ यतापट्टि।
बाबा बाबा त तगडा हिँडिरहनु भएको छ। भेना सागर दादा,
पैदल यात्राको पनि अनुभव राम्रै रह्यो होइन, अफ रोडको यात्रा पनि राम्रै रह्यो।
तिनजना।
जे होस् समग्रमा एकदम रमाइलो हुँदो रहेछ। हामी एकदम डराउने पैदल यात्रा, ठाडो उकालो बाटो डराउँछौँ नि, तर जब सोख पैदा हुन्छ नि कि चढ्छु, जान्छु, सक्छु भन्ने, त्यो भयो भने जसले पनि सक्ने रहेछ भन्ने हिम्मत र आँट बटुलेर आएँ म यसपालि लुक्लाबाट है।
यसरी टाउको माथिबाट क्लाउड छ, त्यतिकोबाट लुक्ला फ्लाइट, लुक्ला हुने फ्लाइट हो यो चाहिँ। एकदम रमाइलो छ यात्रा। यस्तो छ सबै वातावरण।
हजुरहरू पनि जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, एकदम रमणीय ठाउँ छ।
तल रमा दिदीहरू आउँदै हुनुहुन्छ, ऊ प्रहिल त्यता त्यता चढेर फोटो खिच्दैछ।
यत्रो बच्चाहरू गइरहेको छ, रमाइलो छ, एकदमै रमाइलो ठाउँ, स्वर्गका आवास हुने ठाउँ छ।
यता आउँदै गरेको अवस्था। यसको नाम चाहिँ कुम्दे हिमाल रहेछ। एकदम रमणीय छ। उता सबैजना आउँदै हुनुहुन्छ, त्यस्तै छ। यहाँ म छु हिँड्दै गरेको अवस्था। उता माथि सागरजी बाबा। हेलो एभ्रिवान, हेर्नुहोस् है लुक्लाको प्लेन उडेको अवस्था चाहिँ यस्तो छ। वाउ।
कस्तो मजाले उडेछ।
एउटा नि राजु यता हेर्दा। हेलो राजु, पर्खी।
हिसाबले हुन्छ यहाँ पार्टीको 800 गर्छ।
त्यत्रो त लानु सकिँदैन नि त फेरि तलसम्म।
मानाको हिसाबमा पनि बेच्छ, मानाको 100 रुपियाँ गर्छ।
ए मानामा कति हुन्छ? आधा केजी?
एक मानामा आधा केजी।
उडेको लुक्लाको हेलिकप्टर।
प्रायः सबै एबिसी गएको रहेछ क्या यो।
हो, एबिसी रहेछ, त्यो एबिसी गएको रहेछ, यता रहेछ र होइन, यसरी लान्छ घुमाएर।
इबिसी।
हेलीमा चाहिँ नाम्ची जानुहुन्छ भने
ए नीले गगन के तले धरती की चाँद तले। बाबा, रमा दिदी, भेना, हेलो प्रयुल, ठिक छ छोरा? लु कुहिरोले ढाक्यो, कुहिरोले ढाक्यो। हेलो राजु, हेलो सागरजी।
सुभाषजी यता यता यता
ल म्याप सबै हो?
बेबी
ओके, हामी चाहिँ पासाङ लामु गेटमा छौँ। हेलो बाबा,
हेलो,
ठिक छ नि?
ठिक छ।
प्रयुल ठिक छ नि?
कुन हिमाल?
फोटो खिची खिची हुँदैछ।
बोक्यो कतिको राख्छ तपाईँको?
म यहाँ छु पासाङ लामु गेट।
बहिनी चाहिँ अगाडि आउनु।
तपाईँ कहाँसम्म जाने हो अब?
बोक्यो सामान सँगै जान्छ नि। कतिजना छन्?
यो के हो बुटु?
यो चाहिँ हाम्रो यहाँबाट हिमालय श्रृङ्खला कहाँ बेस क्याम्प कहाँ के छ यो सबै कुरो यहाँ जानकारी गराएको छ। कुन हाइटमा छ,
यसमा रहेछ, कतिको हाइटमा छ, के छ, यो सबै त्यसमै छ।
क्याम्प कहाँ छ, हेल्थ सेन्टर कहाँ छ, लेक कहाँ छ। अब हामी नाम्चीसम्म गयौँ भने यहाँ पुग्यौँ 3440 मिटर
के भिडियो पनि गरिदिनु पर्ने कि के हो? भन्दै जानु, भन्दै जानु न, भन्दै जानु, गर्दैछु म।
यो यसरी आउँदो रहेछ, यहाँ काठमाडौँ हुन्छ, यता रामेछापतिर। यो त यहाँ आएर सबै
बाबा पनि भेनाको छ।
म यहाँ पासाङ लामुसँग छर्ने।
एउटा खिच्ने अरे मामा आउनु, म खिचिदिन्छु।
यो तेन्जिङ नर्गे शेर्पा।
पासाङ लामु शेर्पाको ग्यालेरी बनाएको रहेछ यहाँ।
ए हजुर, के लेखेको छ?
अनि उहाँको यो
यदि मैले
सगरमाथा चढेर मेरो सपना पुरा गर्न सक्छु भने अन्य महिलाहरूले पनि गर्न सक्छन् भनेर महिलाहरूलाई पुरा इन्सपायर गरेको छ।
गर्न सक्छन् वाह, एकदम हजुर हजुर।
सगरमाथा चढ्ने हिम्मत र आँट गरेर अभ्यास गर्यो भने जसले पनि सक्छ भन्ने कुरा छ।
ए
म पर्वतारोही भएर जन्मिएको होइन, मेरो आशा छ म यस प्रयासमा सफल हुनेछु। यी प्रयासहरू महिलाहरूको लागि प्रेरणाको प्रतीक बनोस्। कस्तो राम्रो।
ल उता त गएर यता यता हेर्दै पढ्दै गर्नु ल। हो त्यो भयो। अब पल्लो अर्को के लेखेको छ?
Climbing Mount Everest is not just something I covered, it is a matter of compulsion.
Wow,
होइन, यो प्रधानमन्त्रीको कार्यालयले उहाँलाई दिएको राष्ट्रिय विभूति घोषणा गरेको प्रमाणपत्र रहेछ।
के रहेछ बाबा यो?
राष्ट्रिय विभूति घोषणा गरेको प्रमाणपत्र दिएको रहेछ प्रधानमन्त्री कार्यालयले, नेपाल सरकार।
ए
उहाँले पाएको यी विभूतिहरू अहिले नेपालको पाठ्यक्रममा पनि पासाङ लामो शेर्पाको बारेमा पाठमा राखेको छ 6-7 कक्षाका किताबहरूमा।
ए यो विभूति हजुर। हजुर, वा।
नेपाल
ढिलो भयो क्या अति, अहिले कराउँछ म्यामले। बाई।
91मा रहेछ है, 92को 93। यहाँ के लेखेको छ? This time
This time I must succeed. This campaign is for the honor, pride and legacy of Nepali women. Triumph and tragedy of Pasang.
के छ?
न्युज नि उसको दुःखदायी घटनाहरू कस्तो भयो भनेर।
यो वान, यो चाहिँ पासाङ लामो शेर्पाज्यू चाहिँ को चाहिँ ग्यालरी रहेछ। एकदम राम्रो ग्यालरी है उहाँको। अनि यो चाहिँ विभूतिहरू उहाँले हिमाल चढेर आएपछि पाउनुभएको यो प्रमाणपत्र। यो चाहिँ सबै फोटोहरू हिमालको फोटोहरू सहित छ होइन।
म पासाङ लामो शेर्पाको घर चाहिँ कहाँनिर थियो यहाँ?
अनि
सुर्केमा हो।
ए सुर्केमा चाहिँ रहेछ घर।
सुर्केमा त्यो हेलिकप्टरहरू राख्छ त्यहाँदेखि कता?
यहाँ यस्तो घुमाउनु मिल्छ क्यामेरा फ्री छोड्नु ज्यू।
फन भेले नि त हौ।
होइन त बानी भइसकेछ बहिनी, त्यहाँ जानु त जीवन पनि जानु। हाम्रो बहिनी यत्रो है।
हाम्रो मेन गाइडै बहिनी हो नि।
बहिनी पनि आउनु, म जोगबहिनी घुमाइदिन्छु नि। तपाईँ त गर्मी।
हुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म भेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा भन्छ चोट पनि।
म जानु त होला नि होइन?
अझ हेर्नुहोस् लुक्ला एयरपोर्ट। एकदम हाइटमा एयरपोर्ट छ। सबभन्दा ठुलो हाइटको एयरपोर्टमा बाबाको धमेकेदार फोटो सेसन हुँदैछ लुक्ला एयरपोर्टमा। कस्तो दामी प्लेन कसरी उड्दो रहेछ हेर्नुहोस् है। यति सानो रनवे भए पनि यस्तो मजाले प्लेन जान्छ, हेर्न सक्नुहुन्छ। निकै टाढाबाट चाहिँ प्लेन जुम गरेकै मैले जुमबाट उडिसकेको रहेछ। अर्को आयो, फेरि अर्को आयो। अब यो पनि गयो गयो, कस्तो मजाले त्यहाँ पुगेपछि चाहिँ कसरी चक्का छोड्छ होइन, चक्कैसँग उठ्छ कि क्या हो। ओ my God, यसरी जाँदो रहेछ लुक्ला एयरपोर्ट। यो चाहिँ कस्तो दामी के, सानो रनवे भए पनि कस्तो मजाले ल्यान्ड पनि राम्रो गर्ने, टेकअप पनि राम्ररी नै गर्ने। उहाँ पुगिसक्यो।
हामी आएको ठाउँमा जान ब्याग हुन पायो नि यो बाटो।
बाई बाई, यता हेर्नु है, यता हेर्नु है। यसको के हो नाम, के भन्छ यसलाई?
सेट्रा जप्के।
जप्के सेट्रा
हजुर। यसको नाम
कान्छा खाजे फुच्चे।
होइन, यो के हो? जस्तै हामी गाई भन्छौँ, जप्के। ओ thank you.
Father चाहिँ याक।
याक, ए याकको छोराछोरी।
यो बाटो पुग्छ यहाँ।
हामी चाहिँ अहिले लुक्लाको चङमा भन्ने ठाउँमा छौँ, एकदम चङमा रेस्टुरेन्टमा छौँ सबैजना।
चङ्मा रेस्टुरेन्ट।
अनि दाइ चङमा के अरे फाप्लु के भन्छ, फाप्लुदेखि लुक्लाको चङमा है।
लुक्ला।
अनि यो रेस्टुरेन्टको नाम चाहिँ के हो हामी बसेको?
हजुर, चोङमा। चोङमा गेस्ट हाउसै हो, अहिले चाहिँ अब फिनिसिङ नभएर।
ए होइन, चङमा गेस्ट हाउसमा छौँ हामी चाहिँ।
हजुर, गेस्ट हाउस।
हेलो बेबी, बेबी यहाँ हेर्नुहोस् त।
हेलो हेलो भने, खै हेलो भनेको।
हेलो हेलो बेबी। यस्तै छ हो, रमाइलो भइरहेछ हाम्रो टुर चाहिँ एकदम राम्रो छ। अनि यता चाहिँ हाम्रो बहिनी हुनुहुन्छ। हेलो बहिनी, नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम सुनिमा शेर्पा।
अनि कस्तो मिठो खाना बनाएर खुवाउनु हामीलाई, यत्रो फेसिलिटी दिनुभयो है, thank you तपाईँलाई पनि एकदम धेरै। म्याडम हजुरलाई त स्पेसली thank you होइन। हेलो एभ्रिवान, अब चाहिँ हामी हेली चढ्नुको लागि जाँदैछौँ। हेलीमा जाने भयौँ हामी अब।
माथि गएको छ।
हुन्छ बाबा हेली के छ? तेन्जिङ हिलरी एयरपोर्ट। ए कहाँ छ?
यहाँबाट अफिस छ यो।
ए तेन्जिङ के छ बाबा?
तेन्जिङ हिलरी।
Tenzing Hillary airport Lukla, Tenzing Hillary एयरपोर्टमा छौँ हामी चाहिँ। अब हाम्रो चाहिँ वेटिङ हुँदैछ हो, यसरी सबैजना वेटिङमा छौँ हेलिकप्टर चढ्नु। विदेश भई परदेश हिँडेको कुन ठाउँमा हामी सबैजना ट्र्याके। भिरको बाटो खोला र पहिरो नमान्नु डरै डर, मुटुमा माया लेकाली है है चोयाको डोको, सानो माया है है लगाउने धोको, बैसैमा मर्छु पुग्यो भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर झुला टिटे
पैदल यात्राको क्रममा गीत गाउँदै रमाइलो गर्दै हिँडियो। अफ पैदल यात्रा गरेको अवस्था हो यो चाहिँ। हामीले होइन, उताबाट घोडाहरू आइरहेछ, हामी माथिबाट मुनि झरिरहेका छौँ। यस्तै थियो हाम्रो ट्रिप, रमाइलो थियो ट्रिप, एकदम रमाइलो ट्रिप।
प्रयुल गाडी फस्यो।
गाडी बिग्रिएर गाडी फसेर तान्दै गरेको अवस्था छ, हामी माथि बसेर हेर्दै गरेको अवस्था छ। चिसो छ, गाडीमा चेपिएर गर्मी पनि भइरहेको थियो, त्यही पनि ज्याकेट लगाएर गर्मी जाडो छेल्दै छेल्दै। लुक्ला त एकदम चिसो ठाउँ हो।
ए म भिडियो गर्दैछु।
यो चाहिँ हामी गाडी बिग्रियो, ए के गरेर बस्ने, बरु हिँड्दै हिँड्दै अलि माथिसम्म जाउँ भन्दै हामी हिँड्न थाल्यौँ। माथि नै चढ्ने गाडीमा भनेर च्याट्टसँगले हिँड्यौँ।
नो भन्नु बाबा
हामी हिँड्दैछौँ, हामी डुल्दैछौँ।
बाबा हेलो बाबा।
बाबा माथिबाट हेरिरहनु भएको छ, बाबा अघि हिँड्नु भएको झन् त्यहाँ गाडी बिग्रिएको ठाउँबाट, फसेको ठाउँबाट। यस्तै रह्यो। अब यहाँ माथि गएपछि यस्तो दामी चौरी आउँछ, त्यो चौरीमा ट्याक्क बसेर चाहिँ ट्याक्कसँगले नुनको चिया, घिउ हालेको र फिटेको फिर्के लगाएको चिया खाँदै खाँदै यसरी हामी नाच्यौँ खुसी भएर चिया खानु पाएकोमा।
क्रिसमस ट्री यहाँ नेचुरल छ है। दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार नजर।
रमाइलो यात्रा, रमाइलो रमाइलो, साह्रै रमाइलो।
बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र दुई दिन माया। फेरि घुमेर यस्तो घुम्नु न, यस्तो के छ र दुई दिन लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के
यो गुम्बाहरू भएको ठाउँ नि चिसै हुन्छ कि।
Hello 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 baby hello.
पैसा सबै भएपछि सुरक्षित
कस्तो दामी। हेलो भेना, रमाइलो छ सेवारो।
तराईतिर बस्छ। तराई झापातिर यस्तो गुम्बा बिहान उज्यालो हुँदा त गुम्बा माल्छ भन्ने
सागरजी टाँसी दिले
तराईमा नि गुम्बा
चार दादा टाँसी दिले।
छैन त, छन् नि त। कि उर्लाबारीमा छ गुम्बा?
त्यहाँ चाहिँ एकदम यसरी मान्छे पढाउने त्यत्रो ठुल्ठुलो।
जाउँ ऐसेलु खोज्न, जाउँ ऐसेलु खोज्न हिँड्नु अब। उता आउँदैछ। हिँड हिँड, बुहारी पारी भयो, हिँड्न। Hello hello.
हाम्रो अफ रोड देखाएको कतिको छ हुन्छ। गाडी पनि झ्याप्पै भएछ।
हेलो, कता गएको? हिँड्नु भयो?
हेलो हामी ट्र्याकिङ।
हेलो, म चाहिँ उँभो जान नि उन्दै आएको।
पैदल यात्राको क्रममा बनाएको भिडियोहरू यस्तै छ।
म्याडमले हामीलाई छोड्नु जानु
लठी टेकिँदैछ, हिँडिँदैछ ओह्रालो बाटो, उकालोबाट ओह्रालो झर्दैछौँ हामी चाहिँ। लुक्लाबाट सुर्के जाँदै गरेको अवस्था हो यो चाहिँ हाम्रो। यस्तो छ बाटो, लठी टेक्दै टेक्दै झर्नुपर्छ। पानीहरू परेको बेलामा चाहिँ एकदम चिप्लो हुन्छ, चिप्लो चिप्लो छ। लुक्लाबाट सुर्के, सुर्केबाट सोलु, सोलुबाट दमक आउने गरी हामी अब बाटो लाग्दैछौँ। यस्तो छ बाटो, लठी टेक्दै टेक्दै केयर गर्दै गर्दै हिँड्नुपर्छ। सानो बाटो छ, यता त ठुलो छ फेरि, त्यहाँ अलिकति चाहिँ पहिरो लडेर यसो मान्छेको खुट्टा टेक्ने मात्रै थियो। यता त फेरि मस्त छ नि बाटो त, हिँड्ने बाटो त रमाइलो छ। हाम्रो ट्रिप रमाइलो छ, यात्रा यता एकदम रमाइलो यात्रा।
ल है सागरजी, रेडी होइन ट्रेकिङको लागि अब? बेबी
ए हामी सबभन्दा छिटो हिँड्ने मान्छे।
अँ ल।
हेलो, हामी कहाँ छौँ राजु?
लुक्ला एयरपोर्ट।
हामी कहाँ जाँदैछौँ अब हेली चढेर? हामी लुक्ला एयरपोर्टमा छौँ। यो भनेको एभरेस्ट बेस क्याम्प छेउ हो होइन। राजु घुमाउनु ल्याएको है, म चाहिँ पहिले पनि थुप्रो खेप आएको, गफ दिएको, आज पहिलोचोटि आएको, गफ दिएको है मैले।
हेर्नुहोस् है।
त्यहाँबाट ओह्रालो छ होला नि त तपाईँलाई।
म यस्तो आइहाल्छु।
ए ल हामी
थाहा पाउँछ र फोटो छँदैछ अनि हेलिकप्टरभित्र फोटो खिच्न दिएन भन्दा भइहाल्यो।
त्यही त कसले
बुवालाई यहाँ लट्ठी दिने भनेको बुवा पो अगाडि लट्ठी बिनै कुदिसक्यो बुढो मान्छे।
बाबा
ओह्रालो गाह्रो हुन्छ।
खास ट्र्याकर त के नै भनेको त।
Let's go!
यो चाहिँ हाम्रो खास ट्रेकिङ है। लुक्लादेखि कहाँ अरे तल सुल्के,
खै सुर्की ए के हो त, मामा भान्जा दुईजना मिलेर।
सुल्के। अरू हाम्रो मेम्बरहरू चाहिँ रेस्ट गर्दैछ पछाडि। तलैसम्म बनाएको रहेछ नि त है।
घुम्ने डुल्ने क्रममा लिएको भिडियोहरू हेर्न रमाइलो हुन्छ। म चाहिँ स्पेसल्ली यो युट्युबमा भिडियो हाल्नुको मेन लक्ष्य मेरो चाहिँ के हो भने मेमोरी हो। पछि आफ्नो छोरा नातिहरूले पनि कमसेकम युट्युब खोलेर हेर्दाखेरि ए यस्तो यस्तो खालको हुँदो रहेछ भनेर देख्न पाओस् भन्ने कन्सेप्टले म युट्युबमा भिडियोहरू राख्ने गर्छु है। मलाई सोसल मिडियामा फेमस हुनु, के गर्नु के गर्नु त्यो खालको मेरो सोच भएर होइन, तर आफूले हेरेको राम्रो कुराहरू चाहिँ अरूलाई पनि देखाउने चाहिँ मेरो मन छ। जस्तै यो सिनेरीहरू होइन, र ट्राभलिङहरू पनि हेर्दाखेरि अरूलाई पनि इन्ट्रेस्ट जाग्न सक्छ। त्यति मात्रै नभएर नपुग्नेले पनि यसो ए यस्तो रहेछ भनेर हेर्नु पनि पाउनुहुन्छ। हुन त अहिले सामाजिक सञ्जालमा एकदमै बढी छ। अब यो चाहिँ रोड हाम्रो
प्यासेन्जर देखाइदिनु गाडी जाम भएर।
उयो भएर घरिघरि ब्लक हुन्छ, एउटा गाडी फस्छ त्यसलाई निकाल्यो, अनि अर्को गाडी फस्छ त्यसलाई निकाल्यो। यो अफ रोड यसरी नै कुद्नुपर्ने रहेछ। तर त्यस्तो बाटो चाहिँ एकदम डेन्जर हो, तर 0% हो एक्सिडेन्ट चाहिँ, त्यो चाहिँ बुझ्दा हुन्छ। किनभने 5-10 स्पिडमा कुद्छ गाडी, किनभने त्योभन्दा स्पिड कुदाउनै सकिँदैन, एकदमै धेरै अफ रोड हो होइन। कोही पनि नडराउनु होला यस्तो रहेछ भनेर। एकदम हजुरहरू सबै जानु मन गर्ने जो पनि पुग्नुहुन्छ। किनभने मेरो ससुरा बुवा लगभग 68 इयर्सको हुनुहुन्छ, अनि मेरो छोरा प्रयल 13 इयर्सको। उनीहरू पनि यस्तो आनन्दले घुमेर फिरेर आउनु सकेको देख्दा जो कोही पनि जान सक्छ। पासाङ लामु शेर्पाको जन्मथलो गाउँ हेर्न पाइन्छ। पासाङ लामु शेर्पा पर्वतारोहीको घर हेर्न पाइन्छ, उहाँको लाइब्रेरीहरू प्रत्यक्ष देख्न पाइन्छ। Pasang Lhamu Sherpa gate Everest camp भनेर पनि लेखेको छ, गेटसम्म पुग्न पाइन्छ। त्यहाँदेखि माथि अझै बढ्न सक्यो भने अझै राम्रो छ। यो चाहिँ एकदमै गाडी पानी परेकोले गाडी एकदमै धेरै फसेर सबैजना ड्राइभर भाइहरू मिलेर गाडी तान्दै गरेको अवस्था हो। गाडी फस्छ किनभने पानी पर्छ, हिलो बाटो छ, सानो रोड छ होइन। ड्राइभरले खिच्नु भएको रहेछ यो भिडियो, त्यही भिडियोलाई मैले
गरेको मेरो आफ्नै। हामी चाहिँ भित्र छौँ, गाडीभित्र, उनीहरू सबैजना तान्दै हुनुहुन्छ। उत्रिनु पनि ठाउँ नभएर उत्रिनु पनि नपाएको अवस्था थियो, तर तानेर उहाँहरूले सक्सेस गर्नुभयो, हामीलाई निकाल्न सक्नुभयो। निक्लिनु नदिएर हो गाडीबाट, हामी पनि ठेल्छौँ भनेको, वेट पनि चाहिन्छ अरे गाडीलाई, अनि उहाँहरूले तान्नु पनि पर्ने अरे गरेर पाइयो। जे होस् रमाइलो भयो यात्रा हाम्रो, एकदम सुखद यात्रा रह्यो, अनुभव धेरै गर्न पाइयो। भनाइ छ नि, कहिले मिलन।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
सबै साथै हाँस्छन्,
सबै साथै खेल्छन्,
पीर खुसी जति छन्
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। तिम्रो मेरो माया जीवन सजाउला, हाम्रो पछि रहनेछ निशानी भई सारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। घामको पहिलो किरण चुन्छ जरा जरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ टाढा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
उकाली ओह्राली गर्दै आँखा।
बुटिया रोपेको होइन, यो नेचुरल हो। यो भर्खर पलाउँदै गरेको।
यो त डेन्जर हुन्छ अरे नि यो खायो भने त।
दुखाइको
अँ, त्यो भन्दै
कस्तोहरू मर्छ?
खाँदा त कस्तो हुन्छ अरे डेन्जर।
सोलुबाट अब हामी घरतर्फ
तर त्यो पनि अक्सिजन दिन्छ भइहाल्छ।
एउटा पत्ता खायो भने नि मामा।
लाग्दैछौँ। केही पल तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि, अलिकति बिसेक हुन्थ्यो कि। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। ला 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 ला। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। हिउँदोमा हिउँ पर्दा फकायो च्याङ्बाले, डाँडाको बानीमा बोलायो च्याङ्बाले, बुलाकी तिलहरी लाएर आऊ भन्छ। सोलुको एयरपोर्ट एरिया एकदम रमाइलो छ, घुम्न मजा आयो। जस जानुहोस्, हेर्नुहोस्, घुम्नुहोस्। डाँडा काँडा आज हाम्रो गाउँ छ, घुम्दै आउनु हे हजुर, रमाइलो ठाउँ छ। नाम्चे ओ नाम्चे, पासाङ लामो त्यही बाटो एभरेस्ट चढेको। नाम्चे ओ नाम्चे, पासाङ लामो आफ्नो। Thank you everyone. Thanks for watching.